राधा आफ्नो विगतका दिनहरू सम्झिएर एकदमै निराश हुँदै कृष्णको घरतिर जान्छिन् र कृष्णे कृष्णे भन्दै बोलाउँछिन्। अनि कृष्णले माथिबाट किन भनेर सोधेका थिए। अनि राधाले तल आइज न काम छ भन्छिन्। फेरि कृष्णले चाहिँ के काम हो यहीँ भन भनेका थिए। अनि राधाले चाहिँ आइज न आइज तल एउटा काम छ के भनेर बोलाइसकेपछि कृष्ण तल आउँछन् र ल के काम हो भन भनेर सोध्छन्। अनि राधाले चाहिँ कृष्ण तेरो घरमा अबिर छ भने मलाई एउटा भाँडोमा हालेर अलिकति दे न भनेर माग्छिन्। कृष्ण त अचम्म मान्दै अबिर किन चाहियो तँलाई अबिर भनेर सोध्छन्। अनि राधाले चाहिँ आज मेरो बा आमा प्रहरी र माओवादीको झडपमा परेर बित्नु भएको ठ्याक्कै एक वर्ष भयो, त्यही ठाउँमा गएर अबिर चढाउँ कि भनेर मागेको भन्छिन्। त्यसपछि त कृष्णले त्यति जाबो अबिर त तेरै घरबाट लिएर आएको भए भइहाल्थ्यो नि भन्छन्। अनि राधाले चाहिँ अँ काकीले दिएको त्यही हो नि खुब अबिर, त्यहीँ जानको लागि त घाँस काट्ने न्यु पारेर आएकी छु भन्छिन्। अनि त्यसपछि कृष्णले चाहिँ ल पर्खी है भनेर भित्र जान लागेका थिए। ठ्याक्कै कृष्णकी भाउजू गङ्गाले त टपरीमा सबै पूजाका सामानहरू हालेर लिएर निस्किन्छिन्। अनि त्यसपछि त यो देख्दाखेरि कृष्ण खुसी हुँदै भाउजू भनेका थिए। अनि गङ्गाले चाहिँ मैले तपाईँहरूको सबै कुरा सुनेको थिएँ, ल नानी मैले फुल अबिरहरू पूजाको सामान सबै ठिक्क पारिदिएको छु लाउनु भन्दै दिन्छिन्। यसरी गङ्गा भाउजूले माया गरेको देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो है। बिचरी राधाले बा आमा गुमाएकी थिइन्, काका काकीले पनि राधालाई माया गर्दैनन्। हुन त कौशिला दिदीले त माया गर्छिन्, तर एकजनाले मात्रै माया गरेर के गर्नु र। यी गङ्गा भाउजूले राधालाई यसरी माया गर्दाखेरि खुसी लाग्ने म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ? भाउजूले त्यसरी पूजाको सामान दिइसकेपछि कृष्णले राधालाई ओइ भन्दै इसारा गरेर लि भन्छन्। अनि ल जा भनेर भनेका थिए। त्यसपछि गङ्गा भाउजूले चाहिँ बाबु पनि गए हुन्छ नि त भनिदिन्छन्। अनि कृष्णले ए हो त नि है भन्दै ल हिँड्दा जाउँ भनेर राधा कृष्ण दुवैजना त्यतै जान्छन्। अनि गङ्गा भाउजूले चाहिँ बिचरी राधा नानीले सानै उमेरमा बा आमा गुमाएर साह्रै दुःख पाइन् भन्छन् र हुन त उनको के कुरा गर्नु, आफ्नो पनि त्यस्तै हाल छ। बिहे गरेर आएदेखि श्रीमानसँग कहिल्यै खुसी भएर बस्न पाएको छैन। घर आउनु भयो भने पनि माओवादीले थाहा पाएर मार्छ कि भन्ने पिर, हे भगवान कहिले शान्त होला यो लडाइँ झगडा भन्दै एकदमै चिन्ता गर्छिन्। यता फेरि राधा बा आमा बित्नु भएको ठाउँमा आएर दुई ठाउँमा ढुङ्गा चाङ लगाएकी हुन्छिन्। अनि त्यही चाङ लगाएको ढुङ्गामा अबिर सबिर चढाएर त्यही अगाडि हात जोडेर बसेकी हुन्छिन्। अनि राधा त रुँदै हजुरहरू जहाँ भए पनि मलाई नै हेरेर बस्नु भएको त होला नि, हजुरहरूले छोडेर गएदेखि म न हाँस्न सकेको छु न सुत्न सकेको छु, काकीले मलाई माया गर्नुहुन्न, कौशिला दिदीलाई मात्रै माया गर्नुहुन्छ भनेर रोइरहेकी थिइन्। कृष्ण भने त्यही उतापट्टि बसेर राधालाई नै हेरिरहेका थिए। अझ राधाले त तपाईँहरूले मलाई किन छोडेर जानुभएको हँ, तपाईँहरू बिना त म एकदमै एक्लो भएको छु, यसरी तपाईँहरूले मलाई छोडेर जाँदाखेरि मैले त एकदमै दुःख पाएको छु। हुन त यो जनयुद्धमा कतिले श्रीमान गुमाए, कतिले छोरा गुमाए, कतिले को को गुमाए, तर बाआमै दुइटै गुमाएर टुहुरो त म भएको छु नि, टुहुरो हुनुको पीडा मैले मात्रै भोगेको छु। हाम्रो काका काकीले धन ठुलो। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई राधाकृष्ण सिरियल कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढाउँ। हो सम्पत्ति ठुलो हो भन्नुहुन्छ, मलाई रात दिनै नराम्रो व्यवहार गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न भनेर रोइरहेकी थिइन्। यसरी राधा रोएको देख्दाखेरि बिचरा कृष्णको मन किन सम्हालिन्थ्यो र उनका आँखाबाट पनि आँसुका धारा खस्छन्। अनि त्यसपछि त राधा बिलौना गरेर रोइरहँदा कृष्ण आएर यसो राधालाई सम्झाउन थालेका थिए। अनि त्यसपछि त राधाले कृष्ण मेरो त यो दुनियाँ संसारमा कोही पनि छैन, मेरो त बाआमा पनि छैनन् भनेर रुन्छिन्। अनि कृष्णले चाहिँ चुप लाग, हामी छौँ नि, हामी माया गरिहाल्छौँ नि तँलाई भनेर सम्झाउँदै थिए। तर राधा भने झनै भक्कानिँदै रुँदै गरिरहेकी थिइन्। ए कृष्ण, मलाई मेरो बाआमाले आकाशबाट हेरेर बस्नु भएको होला नि है जहाँ भए पनि भनेर राधाले रुँदै सोध्दै गरेकी थिइन्। बिचरा कृष्ण बोल्नै सकेका हुन्नन्, बल्ल बल्ल हेरिरहनु भएको छ भनिरहेका थिए। अनि त्यसपछि त काकीले मलाई जहिले पनि त टुरी त अलक्षिणी होस् भन्नुहुन्छ, म अलक्षिणै हो र भनेर रुन्छिन्। कृष्ण बोल्नै नसकेर टाउको मात्रै हल्लाउँछन्। अनि ए आमा सुन्नुभयो तपाईँले, म अलक्षिणै हो र, काकीले मलाई सधैँ अलक्षिणै भनेर गाली गर्नुहुन्छ, काकीले त मलाई माया गर्नुहुन्न, खालि कौशिला दिदीलाई मात्रै माया गर्नुहुन्छ भनेर फेरि राधा रुन थाल्छिन्। यो दुनियाँ संसारमा अरू जोसुकैले माया गरून् या नगरून्, आफ्नो बाआमाले जस्तो माया कसैले पनि गर्न सक्दैन भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त? राधाको जिन्दगीमा पनि त्यस्तै भएको छ। आफ्नो बाआमा गुमाइसकेपछि काका काकीको घरमा बसेकी छन्। काका काकीले आफ्नो छोरीलाई त्यति विधि माया गरेर पुलपुल्याउँदाखेरि राधालाई त्यस्तो नराम्रो व्यवहार गरेका छन्। बिचरी राधाको मन दिनदिनै कुडिन्छ है। धेरै बेरसम्म यसरी नै राधा त्यहीँ रोइरहन्छन्। अनि कृष्ण चाहिँ राधासँगै त्यहीँ थिए। यता फेरि कौशिला माथि आँटीमा बसेर पढिरहेकी हुन्छिन्। अनि केही बेरमा कौशिलाकी आमा आएर छोरी कता गइछे भन्दै थिइन्। बाले चाहिँ त्यतै बढिरहेकी छे भनेर सुनाइदिएका थिए। अनि त्यसपछि त आएर ल ल नानी राम्ररी पढ है, यसपल्टको परीक्षामा त प्रथम हुनुपर्छ भन्दै फेरि आफ्नो काम गर्नतिर लाग्छिन्। यता फेरि कृष्णले आफ्नो गोठमा काटेर थुपारेको घाँस सबै राधाको डोकोमा हालेर डोको भरिदिन्छ। अनि राधाले चाहिँ ओइ कृष्ण तैँले के गरेको के, सबै घाँस मेरो डोकोमा हालिदिएर भनेकी थिइन्। अनि त्यसपछि त कृष्णले अब तँ घाँस काटेर जाँदाखेरि तँलाई ढिलो हुन्छ, काकीले तँलाई मार्छिन् के, त्यही भएर लैजा लैजा भन्छन्। अनि त्यसपछि राधाले तेरो भैँसीलाई हाल्नु पर्दैन त भनेकी थिइन्। कृष्णले हाल्नु त पर्छ तर म काटिहाल्छु नि, अब त्यही माथि तँ त मेरो साथी, अनि एउटा साथीले अर्को साथीलाई सहयोग गर्नु परेन त, ल ल लैजा भन्छन्। अनि राधा चाहिँ एकदमै खुसी हुन्छन्। राधा घाँस लिएर आउँदै गर्दा बाटोमा भने ठ्याक्कै जेठाबासँग भेट हुन्छ। अनि राधाले जेठाबालाई नमस्कार गरिसकेपछि घाँस लिएर आएकी होस् भनेर सोध्छन्। अनि अँ भनेर राधाले तपाईँ कता जान लाउनु भयो भन्दै यतै खेततिर पानी हेर्न जान लागेको भनेका थिए। अनि राधाले चाहिँ बिस्तारै जानु है भन्छन्। अनि जेठाबा खेततिर लाग्छन्, राधा घरतिर लाग्छिन्। अनि जेठाबा त्यही स्या स्या भएर उभिरहेका थिए। उताबाट त्यो तल्ला खरे कान्छा भन्ने आइपुग्छन्। तिनलाई देखेर ए आइज आइज कान्छा भन्दै बोलाउँछन्। अनि त्यसपछि जेठाबाले चाहिँ अनि के छ त्यहाँ माओवादीको कार्यक्रम सुरु भयो त भनेर सोधेका त ती त बोल्दै नबोलिकन खै के के भनेर गनगनाएर जान्छन्। अनि ती जेठाबाले चाहिँ देशमा यस्तो बिगबिगी छ, मान्छे मरेको मरै छन्, मर्ने बाँच्ने केही ठेगान छैन, यो तल्ला घरे कान्छो भने बोल्न पनि खोज्दैन भन्दै फेरि खेततिर लाग्छन्। कृष्णकी भाउजू गङ्गाले बुवा त्यहाँ तल माओवादीको कार्यक्रम छ अरे, जसरी भए पनि हेर्न आउनु है भनेर बोलाएका थिए भनेर सुनाउँछिन्। त्यसपछि त बुवा एकदमै रिसाउँदै किन जानु पर्यो तिनीहरूको कार्यक्रम हेर्नको लागि, परेको छैन जान, म त तिनीहरूको अनुहार पनि हेर्न रुचाउन्न, घरि न घरि घरमा आएको छ तेरो छोरोलाई पुलिसको जागिर छुटा भन्दै धम्काउँदै गर्छन्, पर्दैन त्यस्ताको कार्यक्रम हेर्न जान भनेर कराएका थिए। अनि कृष्णले भने ए बा के भनेको के तपाईँले, तिनीहरूको कार्यक्रम हेर्न किन नजाने त, अनि फेरि दाइले यो पुलिसमा जागिर खाएको मलाई त मन परेको छैन, छोडे पनि हुन्छ भन्छन्। अनि त्यसपछि चाहिँ बाले अँ भएको त्यही एउटा जागिर छ, त्यही जागिरले घर व्यवहार चलेको छ, अनि त्यो जागिर पनि छोडेपछि त अनि खालास नि तैँले पनि भन्छन् र त पनि यता दायाँ बायाँ कतै लाग्ने होइन, खुर्को स्कुल जाने, स्कुलबाट सरासरी घर आउने नि, त्यहाँ कार्यक्रमतिर जाने होइन भन्छन्। अनि कृष्णले त अँ नगएको नगई हो, म त त्यही माओवादीको कार्यक्रममा जाने भनेर च्याट्ट परेर कपाल मिलाइरहेको छु, म त जाने हो तिनीहरूको कार्यक्रममा, कस्तो भाषण गर्छन्, देश विदेशका कुरा थाहा पाइन्छ, अनि फेरि त्यहाँ त नाच्ने रमाइलो गर्छन्, माओवादीका केटीहरू त कति राम्रा हुन्छन्, मिल्यो भने त म त उडाइदिने हो भन्छन्। अनि बा रिसाएर अँ उडाइस् खुब, माओवादीको केटी गोलीले तैँलाई नै उडाइदिन्छन् अनि बल्ल थाहा पाउँछस् नि भन्छन्। अनि कृष्णले चाहिँ ए उडाउँदैनन् हे बा उडाउँदैनन्, तिमी चिन्ता नगर न, ल त्यही माओवादीको कार्यक्रममा जाने भनेर म त केस छुट्याएर च्याट्ट परेर कपाल कोरेको छु भन्दै झन् त्यही बाको नजिकै आउँछन्। अनि गङ्गाले पनि बाबुलाई कार्यक्रम हेर्न जान मन लागेको छ भने जान दिनु नि त बुवा, के हुन्छ र भनेकी थिइन्। अनि बुवाले त कहाँ जाने, जान हुँदैन, हामी त सरकारी नुन पानी खाएको मान्छे हो, अहिले यसरी माओवादीको कार्यक्रम हेर्न गएको थाहा पाए भने हामीलाई पछि गाह्रो पर्दैन, अप्ठ्यारो पर्दैन कि क्या हो भनेर उल्टै कराउँछन्। यता फेरि राधा र कौशिला स्कुल जान लागेका हुन्छन्। कौशिलाले चाहिँ राधालाई खुब माया गर्दै कपाल बाँडिदिइरहेकी थिइन्। यत्तिकैमा आमा भित्रबाट आएर ओहो नि यिनीहरूका नाटक, यो अलक्षिनै आफैले कपाल बाट्न सकिहाल्छ नि भनेकी थिइन्। अनि कौशिला त रिसाउँदै हे आमा पनि यति त हो नि भइहाल्यो नि भनेकी थिइन्। अनि त्यसपछि त आमाले ल ल छिटो गरेर जाओ भन्छन्। कपाल सपाल बाँडिदिइसकेपछि दुईटी दिदीबहिनी भएर स्कुल जान लागेका थिए। अनि आमाले त ए सुनाऊ त भन्दै काल जमाना ठिक छैन नि, अलि जोगिएर हिँड्नु, सरासरी स्कुलबाट घर आइहाल्ने नि, चाँडै नै आउने, कतै दायाँ बायाँ भुल्ने होइन नि भनेर सम्झाउँछिन्। अनि दुइटै दिदीबहिनी हुन्छ भन्दै स्कुलतिर लाग्छन्। अनि यता कृष्ण पनि म त जाने हो जाने हो माओवादीको कार्यक्रममा हेर्न भन्दै खुसी हुँदै स्कुलतिरै लागिरहेका थिए। अनि राधा र कौशिला पनि आउँदै थिए। आउँदै गर्दा त ठ्याक्कै बाटोमा ती माओवादीका कमरेडहरूसँग उनीहरूको भेट हुन्छ। अनि उनीहरूले त लाल सलाम कमरेड भनेका थिए। राधा र कौशिलाले नमस्कार गर्छन्। अनि ती कमरेडले त नमस्कार होइन कमरेड राधा, आजभन्दा एक वर्ष अगाडि के भएको थियो तपाईँलाई याद छ भनेर सम्झाइदिन्छन्। अनि राधा त आफ्नो बुवा आमाको त्यस्तो छेद विच्छेद भएको त्यो अनुहारहरू सम्झिएर त्यहीँ बसेर रुन थाल्छिन्। अनि राधा रोएको देखेर तपाईँ यसरी नरुनुहोस् कमरेड, तपाईँसँग हामीसँग तपाईँ नरुनुहोस् भन्दै ती कमरेडले भनी भन्छन्। अनि ती महिला कमरेडले पनि नरुनुहोस् राधा, तपाईँसँग हामी छौँ भन्दै सम्झाउँछन्। अनि त्यसपछि त ती पुरुष कमरेडले चाहिँ आजभन्दा एक वर्ष अगाडि तपाईँको बुवा आमाले यो देश र जनताको लागि बलिदान दिनुभएको थियो, तपाईँको बुवा आमाको त्याग र बलिदानको लागि आज हामीले स्मृति सभा राखेका छौँ भन्दै राधालाई भन्छन्। अनि यसरी तिनले बुवा आमाको स्मृतिमा कार्यक्रम भनिसकेपछि त राधा त जोसिएर जुरुक्क उठ्छिन्। अनि कौशिलालाई दिदी हिँड्न जामा आमसभामा भनेकी थिइन्। अनि कौशिला त डराउँदै भयो भयो म त जान्न, त एक्लै जा भन्छिन्। अनि राधाले चाहिँ तिमी एक्लै स्कुल जाऊ है दिदी, म त गएँ कार्यक्रममा भनेर त्यही कमरेडहरूको पछि लाएर राधा त उतै कार्यक्रमतिर जान्छिन्। अनि यता कौशिलाले भने झन् हिँड्ने बेलामा आमाले काल जमाना ठिक छैन, दायाँ बायाँ कतै नलाग भनेकी थिइन्, अब यो त गई कार्यक्रममा भनेर अब राधालाई आमाले गाली गर्छिन् भन्ने सोचेर होला कौशिला भने एकदमै डराउँछिन्। यता फेरि भक्त प्लस देवी स्मृति सभा भनेर लेखिएको एउटा ब्यानर टाँसिएको थियो अनि त्यहाँ माओवादीका थुप्रै कार्यकर्ताहरू थिए। अनि एउटाले भने भाषण गर्न थालेका हुन्छन्। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भन्दै स्वीकार्नुहोस् लाल सलाम भनेर लाल सलाम पनि गर्छन्। अनि आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि केही बेरमा आउँदै हुनुहुन्छ भनेर उनले भाषण गरिरहेका थिए। यसरी उनले भाषण गर्दै थिए अनि गाउँका पनि त्यहाँ वरिपरि बसिरहेका थिए। ती कार्यक्रमहरू हेर्नका लागि केही मान्छेहरू आएका थिए। अनि ती दुईटा कमरेडहरूले त राधालाई पनि त्यहीँ लिएर आउँछन्। कृष्ण पनि स्कुल जाने बहानामा त्यही कार्यक्रम हेर्न आएर बसिरहेका रहेछन्। अनि यसरी राधा आएको देखेर उनी पनि अचम्म मान्दै कार्यक्रम हेर्छन्। अनि राधा त्यहाँ आउन साथ ती कमरेडले भने आजको हाम्रो प्रमुख अतिथि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ, अब उहाँलाई आसन ग्रहण गराउँछु भन्छन्। राधा त यसरी आफ्नो बुवा आमाको नाम अनि आफ्नो आमा बुवाको स्मृतिमा कार्यक्रम राख्दाखेरि होला बेसरी भकानिएकी थिइन्। अनि त्यसपछि त ती कमरेडले तपाईँलाई आसन ग्रहण गराउँछौँ भन्दै माथि स्टेजमा बोलाउँछन्। अनि आफ्नो दुइटै आमा बुवा गुमाउँदाखेरिको पल कस्तो हुन्छ भनेर हाम्रो कमरेडले भोगिसक्नु भएको छ भन्दै राधाका लागि दुई चार शब्द बोल्छन् र तपाईँ बस्नुहोस् भन्दै राधालाई आसन ग्रहण गराउँछन्। अनि राधा त्यहाँ अगाडि गएर बसेकी थिइन्। अनि उनले त घरिघरि अब आफ्नै आमा बुवालाई सम्झिएर होला पिलपिल पिलपिल आँसु झार्दै यताउता गरेकी थिइन्। केही बेरमा त ठ्याक्कै त्यहाँ बुवा आमाको फोटो देख्छिन्। अनि त्यसपछि त राधा झनै रुन थाल्छिन्। काकीले स्कुल हिँड्ने बेलामा काल जमाना ठिक छैन, कतै पनि नगइकन सरासर घर आउनु है भनेकी थिइन्। तर यता राधा त कमरेडहरूसँग कार्यक्रममा गइन्। अब राधा कार्यक्रममा गएको थाहा पाएर काकीले कस्तो व्यवहार गर्ने हुन्? अनि कमरेडहरूले त तपाईँको बुवा आमाले वीरगति प्राप्त गर्नुभएको हो, तपाईँसँग हामी छौँ भन्दै राधालाई सान्त्वना दिएका छन्। के अब राधा पनि त्यही कमरेडहरूसँगै जालिन् त? तपाईँहरूलाई के लाग्छ? राधा यही कमरेडहरूसँग गए हुन्छ, बरु त्यो काकीको हेपाइ दपाई सहेर बस्नु पर्दैन भन्ने तपाईँहरूलाई लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।